बाफा गति यस्ता छन्। आज चाहिँ भर्खर उगार्यो। आज त घाम लाग्यो बिहानै, यतिको घाम लाग्यो भने त काफी भयो नि त, होइन? यतिको घाम लागिदियो भने त काफी भइगयो। आयो जुजी गोएङ्का पनि नानीहरू लिन। आज लुगा धुनु छैन। आज 7:30 भइसकेको छ अहिले। उठाइ पनि ढिलो भयो, बिहान पनि गइएन माथि। यस्तो डरलाग्दोसँगले बाफ हेर्नुहोस् त, कत्रो डरलाग्दो सास फेरिँदो रहेछ, यस्तो भइरहेछ। र यता चाहिँ अब बेडरुमबाट बाहिर अर्धो रुम पल्लो रुम गएर बसिने त्यस्तो हुँदो रहेछ है। काम नहुँदा चाहिँ त्यस्तो छ। टक्कै 7:30 को लाग्यो साइरिन। त्यसो भन्दा नि आज बिहान चिया नखाइकन, बिहान एकदम अर्ली मर्निङ दबाई पनि नखाइकन सुगर नापेको 174 भइरहेको छ फास्टिङमा। बाबारे छक्क पऱ्यो, कसरी बढ्दैछ बा? हिजोअस्ति पक खाएर हो कि त्यसले पनि त्यस्तो हुनसक्छ होइन। छक्क लाग्यो, बढ्दै बढ्दै जाँदैछ। अचम्म, केही गरेको छैन त्यस्तो, केही टेन्सन पनि छैन, राति नसुत्ने पनि छैन, केही पनि छैन, त्यसै भइरहेछ। फेरि खानेकुरा पनि ओरेन्ज खाँदै, ओरेन्ज पनि त्यस्तो डायबेटिकले खानै खाँदाखेरि हुन्छ भनेको छ। एभोकेडो त झन् साह्रो एकदमै फाइदाजनक भनेको छ होइन। अनि बयर खाइँदैछ, बयरमा त पक्का पनि सुगर छैन। छक्क लागेको, अचम्मै बढ्दैछ के हो यो। अब 60 नाघेर चाहिँ त्यो बडीले पनि होला आखिरमा त होइन, बडी पनि त बुढो हुँदै गएको नि त, त्यसले गर्दा त्यसले पनि थाम्नु सक्नु पऱ्यो नि त, त्यो नभएको होला जस्तो लाग्यो। तर अब मुख बेलुका चाहिँ तर आजकल चाहिँ म बेलुका खाना खाँदैछु नि त, बेलुका भातै खान्छु, बिहान पनि भातै खान्छु, त्यसले गर्दा पनि होला कि सायद जस्तो लाग्दैछ। अब भरेदेखि चाहिँ बेलुका फेरि ओट्समा झर्नुपर्छ होला हौ, त्यस्तो लागिरहेछ। एक छाक मात्रै भात खाने त्यसो गर्नु पऱ्यो है, त्यस्तो छ। र सबै साथीभाइहरूलाई गुड मर्निङ भन्न चाहन्छु, सेवारो है। आज तपाईँहरूको दिन सुरु राम्रैसँगले सुरु गर्नुभएको छ होला, आनन्दले सुरु गर्नुभएको छ होला है। मेरो चाहिँ त्यसरी अलिकति 174 आउँदा अलिकति डाउन फिल भएको थियो, त्यस्तो भएको थियो। र अब त्यस्तै हो, केही हुँदैन। अब यस्तो कुरा त हुँदै जाने कुरा हो नि त। शरीर पुरानो हुँदै गएको, मैले पहिलादेखि भनेको होइन, लगाएको लुगा जस्तै हो, शरीर पुरानो हुँदै जाने हो, केही छैन। मेरो साथीहरू कतिजना आँखा देख्दिनँ, देख्न छोडेँ भन्छ, कतिजना मेरो किडनीको डायलिसिस गर्दैछु भन्छ। मेरो त त्यो हालतमा पुगेको छुइनँ नि त है, त्यो पनि हो एउटा कुरा। मलाई त्यति त भगवान्ले सेक्योरै गरिरहेको छु, तर म अलिकति मुख बार्ने हो होइन। जाँड रक्सी त्यस्तो पहिला जस्तो जुन खान्थेँ त्यो प्रकारले नखाने, डेली खान्थेँ नि पहिला, त्यस्तो नखाने होइन। ओकेजनल खाइहाल्ने, खाइहाल्यो भने प्याट्टै छोडिदिए नहाल्ने, फेरि खाने खाने खाइरहेको कुरालाई प्याट्टै छोडिहाल्ने, नहाल्ने क्या। बाँच्छु, बाँच्नुपर्छ भनेर 100 वर्षसम्म बाँचेर पनि केही कुनै कामै बेगरको बाँचियो भने त, कर्महीन बाँचियो भने त केही न केही नै होइन, त्यो भन्छु र कोही कोही बेला खाइदिन्छु। त्यस्तो त्यस्तो छ है साथीभाइ हो। आज चाहिँ एक किसिमले मजा भएको छ। कता कतै के हो अब यसो कतै जानुको बदला मलाई त अब प्रिन्टरकोमा जानु मन लागिरहेछ आज। के गर्छन् केटीहरू यहाँ घरका आमाहरू? तताएको छैन, तताइदेऊ त, अन गरिदिनु नि, नुहाउनु छ आज, तताइदेऊ, नुहाउनु छ आज। के भएर हो बुधबार? सन्डे नुहाएको हो, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे।
के भयो? तताइदिनु भनेको।
तताइदियो भने त अन्त। अरे अन गरिदेऊ पनि भने मैले। टक्कै अलिकति 4 दिन भयो, सकिँदैन हौ। म त्यसमा डेली नुहाउन पनि, हिजो नुहाउनु पर्थ्यो, हिजो हामी धुलोमा हिँडेको। ल पसिना पनि पुसियो।
उयो पनि भयो के अरे, सफा पनि भयो। अब पल्लोपट्टि पनि गर्नुपर्छ। गरिदेऊ अन्तु अन्तु गरिदेऊ। यता यहाँ चाहिँ अब हामी दुईजना सुतेको त, यता चाहिँ कस्तो होला नि अब, यता दुईजनाको झन् बेसी हुन्छ। अन्तु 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 दुईजनाको सास चाहिँ बेसी हो। स्वीकार्छन्। यसलाई त सार्दिउँ त। आइहाउ। ल है, अस्ति आउँदाखेरि कहिले हो, नोभेम्बरको 22 तारिक आएको, 22-23मा सफा गरेँ। यता चाहिँ निरीक्षण सफा त गरेको, घरकोहरूले गरेको त, मिसेसले गरे, तर निरीक्षणले चाहिँ गरिएको थिएन। त्यसले गर्दा चाहिँ अब भने चाहिँ अलिकति निरीक्षण गर्नेमा पुग्यो त, आज गर्दै गरेको। त्यहीमाथि कामै नभइकन बस्नु चाहिँ कस्तो सासै फेर्नु साह्रो परे जस्तो हुँदो रहेछ। यस्तै भएकोले होला कि त्यो कतिजना त्यो सरकारी नोकरीदारहरू रिटायर भएपछि पनि मरिहत्ते गरेर आफ्नो इज्जत इमान दाउमा राखेर किन एक्सटेन्सन माग्छन् भनेको त यस्तो हुँदो रहेछ नि त। अब जस्तो म अब हिजो अस्तिको दिनसम्म इन्गेज थिएँ त, मेरो काम थियो, मेरो बचाइको एउटा उद्देश्य थियो, त्यसले गर्दाखेरि मलाई त्यस्तो केही फिलै भएको थिएन होइन। वेयरएज मैले अस्ति दिन त्यो काम सकिकन चाहिँ अहिले आएर चाहिँ मलाई त्यस्तो फिल हुन्छ क्या, कामै छैन अब। त्यस्तो रहेछ है साथीभाइ हो, याद गर्नुहोस् है। त्यो पनि हो। अर्को कुरा अब तपाईँहरूको जो जसको पनि श्रीमतीहरू अब नोकरीदार हुनुहुन्थ्यो, उहाँहरूले पनि हुन त अब घरको काम सबै त गर्ने नै हो। मेरो चाहिँ अब श्रीमती हाउसवाइफ भएकोले गर्दाखेरि चाहिँ, हाउस मेकर भनौँ न, हाउस मेकर भएकोले गर्दाखेरि चाहिँ घरको कामहरू जम्मै जिम्मा उसलाई होइन, छोराछोरी हुर्काउनुसम्म जिम्मा। र अब यो अवस्थामा आएपछि, अब यो उमेरमा आएपछि म फ्री भएपछि यो कामले मैले गर्दा के हुन्छ भन्ने भएर पनि म चाहिँ गर्छु क्या। अस्ति पनि तपाईँहरूले देख्नुभयो है, के साह्रो गरेको, बुढीले गर्दिनँ क्या भन्ने लाग्छ होला, त्यसो होइन, बुढीले पनि गर्छिन्, तर बुढीको हात बटाउँदा के हुन्छ त भन्ने कुरा नि त। बुढीले ब्लग बनाउनु भने त बुढीको कति हुन्छ नि त यस्तो कामको। त्यस्तै साथीभाइ हो। र त्यसो भएर है, अहिले अब यहाँ 10 बजिरहेको छ, 10 मात्रै बज्दैछ भनौँ न, बजिरहेको पनि छैन, 10 मात्रै बज्दै गरेको अवस्था छ। तर आज चाहिँ यसो बजार जाउँला भन्ने छ र अलिकति टाइम पास हुन्छ होला है, नत्र छैन रहेछ नि त। अब म त्यति होइन, यही माघे सङ्क्रान्तिसम्म मात्रै यसरी फ्री बस्छु, त्यहाँदेखि उता एउटा केही न केही त अब सुरु गर्छु क्या, एउटा केही न केही प्रोडक्टिभ तर सुरु गर्नु छ, त्यसो चाहिँ गर्नुपर्ने छ साथीभाइ हो।
कपाल चाहिँ कम्ती हुँदैन हौ आमा, यिनीहरूको के हो कि एकैजना छ लेडी त घरमा कि। अब अहिले साली आएर मात्रै नत्र भने त एकैजना लेडी हो नि त, तर कपाल चाहिँ कम्ती हुँदैन भुइँमा झारेको। आमामामा, जेठी र कान्छी एकै ठाउँमा राखेको बुढाहरूकोले चाहिँ घर सफा गर्दाखेरि चाहिँ कति भेट्छ होला है? हो किन जेठी कान्छी एउटै घरमा राख्ने बुढाले चाहिँ घर सफा यसरी गर्दाखेरि चाहिँ कपालको चाहिँ कति बेसी भेट्छन् होला भन्ने नि। त्यसो यो सक्यो, सिस गरियो यसलाई। अहिले 11:45 भएको छ। रुमहरू चाहिँ टक्क चट्टाइ पारेर बनाएर चाहिँ दुईवटा रुम मात्रै बनाएर चाहिँ भोलिको लागि राखेको छ हल चाहिँ। त्यहाँदेखि चाहिँ हिँडेको अहिले अब साली नानीलाई यसो एक राउन्ड बजार घुमाउने, त्यहाँदेखि फनक्क भएर मुक्टु किन्नु जानुपर्ने छ, मुक्टु किन्नु छ, मुक्टु मोमो खानुलाई त्यसो गर्नु छ। न्यानो घाम लागिरहेको छ है, यस्तो न्यानो छ घाम, मजाले आएको छ। अब मक्टु देखाउला नि भरे, आलुपट्टिमा किन्नु पऱ्यो भन्ने भइरहेछ। त्यस्तो छ आजको प्लान चाहिँ। र भोलिको लागि टाइम पास त्यही छ, के अरे उयो लिभिङ रुमको सफासुफाइ। त्यहाँदेखि अब त्यो उसलाई पनि जबरजस्ती गर्नुभएको छैन, हतार गर्नुभएको छैन प्रिन्टरलाई, त्यसले बिगारिदिन्छ भन्ने सुर्ता हुन्छ त। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई पनि फोन बेसी गर्नुभएकै छैन त, त्यस्तो भइरहेछ अहिले। सब माघे सङ्क्रान्तिसम्ममा तिनीहरूले गऱ्यो भने गऱ्यो। अहिले फेरि जनवरीको रना पनि छ नि त तिनीहरूलाई, त्यस्तो पनि हो। निलमको साथी हो होइन?
धुलाई हुन्छ भिडियो बनाउनेको अहिले।
किन
धुलाई हुन्छ भिडियो बनाउनेको।
ढिलाइ पो हुन्छ अरे। यस्तो छ हाम्रो लिम्बूमा चाहिँ यस्तोहरूलाई चाहिँ नासोक्पा भन्छ क्या। तपाईँहरू के भन्छ? बनकर ल है हिँडेको ल लाग्यो। यो म्याडमहरू रिसाउँछ हौ त, हाम्रै खाने। अन्त के हो अन्त, खाली छ त है बाटो त।
दिउँसो भएर होला।
दिउँसो भएर क्या।
सुपारी मोटा
मोटा मोटा सेका इलायची। इलायची डालेर। केही किन्नु छैन, त्यसै हिँड्नु हो। यस्तो अवस्था छ, केही किन्नै छैन। अझ त्यो अनलाइन सपिङले गर्दा त नि किन्नु भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ त। बिरिलिया पपेर, बिरिलिया पेपर्स।
के भयो?
यहाँ पनि छ है ब्यागहरू त। ए लोद्रो ज्याकेट चाहियो नर्थ फेसको। फलो गर्ने मात्रै, म चाहिँ फलो गर्ने। स्पोर्ट्सको पनि रहेछ त अन्त ब्याग हो। यहाँ हेर्नुहोस् है, के थाइल्यान्डमा रेलको लिकमा छ त, हाम्रोमा पनि छ हो। अनि त्यसले थाइल्यान्डमा भन्छ नि। चलौँ। र अहिले हामी महावीर स्थान एकताल हेर्नु आएर फर्किँदैछौँ। र महावीर स्थानको जुन अवस्था छ नि, पहिलाको जुन रमझम थियो यहाँनिर होइन, जुन प्रकारको यहाँनिर होलसेल हुन्थ्यो त्यस्तो केही रहेको छैन रहेछ अहिले। सायद यो पुल बनिसकेर चाहिँ त्यस्तो भएको होला। पुल नबनिकन चाहिँ धेरै राम्रो चल्ने दोकानहरू थियो यहाँनिर, अहिले चाहिँ यस्तो भइसकेको रहेछ। यो पुल बनिँदाखेरि गर्दा त झन् खत्तम थियो र अहिले अलिकति रिभाइभ भएको होला नि त, त्यस्तो अवस्था रहेछ। र रेल गेटको गति यस्तो छ, रेल गेटको अब त कहाँ कहाँ के के भएछ, धेरै भएछ यता नआएको। रेल गेटहरू त्यस्तै। आइपुग्यो। मक्टु किन्नुपर्छ, मक्टु किन्नुपर्छ। अब चाहिँ मक्टु किन्नु पर्ने बेला हो। मक्टु हेर्नुहोस् त हौ, ठिकै छ त अन्त हौ, ठिक्क ठिक्क मक्टु। मक्टु मलाई यसमै चाहिँ हुनुपर्छ। यही हो, यही हो, यही हो। ए यस्तो छ, जाउँ न हेर न भित्र,
ल्याउँछ नि त,
ल्याउँदैन, जाउँ न, जाउँ जाउँ भित्र। ऊ कुटेको पनि रहेछ, पिटेको रहेछ,
यो चाहिँ
यो ठुलो अलिक दुई बाटी अलिक ठुलो।
ठुलो रहेछ त्यो त है। यस्तो ठुलो होइन हौ, दुईजनाको लागि मात्रै के गर्नु, यस्तो सानो भएको कि तर दुइटा भएको।
यहाँ रहेछ तिनवटा।
सानो थियो।
अँ दुइटा भएको।
यो
उ त्यहाँ रहेछ, उ त्यहाँ,
टाटा छ नि त।
हो त्यो चाहिँ ठुलै हो।
त्यो दुईवटा भएको चाहिँ यत्रै हो,
खै ठुलो त, यो पनि ठुलो रहेछ नि त, सबै ठुलो रहेछ है।
ठुलो त्यो
सबै सम्पत्ति पनि किनेर हामी लाग्यौँ, भरे म देखाउँछु तपाईँहरूलाई। र अब चाहिँ भ्यानस मोड आइपुग्यो। अब यहाँबाट चाहिँ हामीले मेलन मोडको गाडी पक्रिनुपर्छ जस्तो लागिरहेको छ।
अहिले भातै
अरे मोमो नखाने अरे, मोमो के मोमोको मक्टु किनेर लगेको, मोमो नखाने भन्छ, कहाँ भयो
भोलि गएपछि धेरैजना होला नि।
अन्त? अहिले हामी धेरैजना छौँ नि त, भोलि तिमी गएपछि त हामी त कम्तीजना भइहाल्छौँ फेरि।
बिहान यता निलमहरू पनि फ्री भएको बेलामा।
अब यो त्यत्रोलाई पुग्दैन, कहाँ पुग्छ हौ, के पुग्थ्यो।
छ। छ।
देवीडङ्गाकोमा चढ्यो, ए मेलन मोडको पाइएन, पाइएन होइन, पर्खिनु अलिकति भोक लागिरहेको छ अहिले फेरि। सम्पत्ति खोलेको अब के किन्यो भन्ने चाहिँ, किन्न चाहिँ के किन्यो भने नि अनलाइनमा किन्दा पनि हुने त, कति अनलाइनमा किन्नु हो, सराप छ होला अफलाइनमा दोकानेहरूले भनेर चाहिँ अनलाइनमा नकिनेर अफलाइनमा किनेको रे। अहिले कति बज्यो? बजेछ 3:15, 3:15 ठक्कै भयो। बिहान अघि हिँड्दाखेरि 11:45मा हिँडेको, 3:15मा आइपुग्यो। यो हो सम्पत्ति एउटा दुई तले भए हुन्छ होला। यो कुटेको चाहिँ महँगो हुँदो रहेछ, महँगो अरे। अनि यसको यो एउटा मन पऱ्यो त मलाई, त्यसकोले गर्दा लिएको। यो चाहिँ परेको थियो 750, यो 75 रुपिस पर पिस, दुईवटा चिया छान्ने। त्यहाँदेखि यो चक्ला बेलन गरेर जम्मा 1250 को सम्पत्ति। अझ यो बेस्ट क्वालिटी भनेर लेख्नु त लेखेछ, के छ कुन्नी बेलन यस्तो छ, यस्तो प्रकारको चिजले यो तिनवटा। आज मोमो खानु भनेर सोचेको कि नखाने अरे फेरि मोमो, त्यसो भन्छन्। भन्न चाहिँ नखाने भने अब के गर्नु त होइन। यस्तो छ, स्टिलको पनि रहेछ कि, तर महँगो स्टिलको त। यो दुलो भएको ठिकै छ है, अलिकति यो छेउछेउमा चाहिँ दुलो हुनुपर्थ्यो, अझै दुलो अलिक कम्ती। यसको एउटा बेस्ट पार्ट चाहिँ के छ भने यो चाहिँ अलिकति सुप बेसी जाने, कम्तीकम यो 3 लिटर सुप चाहिँ जान्छ। त्यसले गर्दा चाहिँ यो किनेको। यसमा अर्को एउटा फेसिलिटी चाहिँ खिलवाला छ तर कुन त नि यो छ नि ह्यान्डल यस्तो, तर यो चाहिँ खिल छ, पछि भए जाने हो है, यसै भन्न सकिँदैन। ल सामान चाहिँ जिनिस, ल सम्पत्ति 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 आयो है, सम्पत्ति आयो सम्पत्ति। यो किन्यो, एक राउन्ड घुमेर आएर पाहुनाले चाहिँ के किनेन, हामीले किन्यौँ। यो हेर्नुहोस् अहिले 5 बजेको छ त, बेलुकी यस्तो छ। हो निकै दिन लामै छ क्या हो, त्यस्तो लागिरहेछ मलाई हो। तर जे होस् न है, दिन त अब लामी नै पर्ने हो है, अब बेला भएकै हो। र आजको भ्लगलाई यहीँ शेष गर्नको लागि तपाईँहरूको समक्षमा उभिएको छु र तपाईँहरूलाई त्यही हो सधैँ भन्ने कुरा नै म भन्न चाहन्छु, आफ्नो भ्यालु बुझ्नुहोला, आफूलाई माया गर्नुहोला, जहिले त्यसले सकारात्मक सोचेर बस्नुहोला। अनि आजको रात तपाईँहरूको सुखमय बितोस्, राम्रोसँग निद्रा लागोस्, अनि भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर आँट अनि सकारात्मकताका साथ उठ्नुहोला भन्ने कामनाका साथ आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ है त। दाँत रातै भइरहेछ है, दाँत पान खाएर मजाको पान पाउँछ त्यहाँनिर, तर 40 रुपियाँ भन्छ हौ त्यहाँको पान चाहिँ, त्यस्तो छ। इस बेलुका भएपछि यहाँनिर गाडी चाहिँ उता जान्छ, कहाँ जान्छ कुन्नि, बेलुका भएपछि चाहिँ लाग्छ उतातिर। यस्तो छ उताको गति, त्यस्ता रान।